नमस्ते, फ्याम्पुला जोजोलोपा स्यावरो स्यावा जोरले सम्पूर्ण मित्रहरूलाई सरब्लग 138मा चाहिँ welcome छ, स्वागत छ, होइन?
नमस्ते। आज चाहिँ मटन मजाले ज्याममा झोल लगाएको है, देखिसक्नुहुन्छ सर परेको ह्याकुला शुद्धको मटन। त्यस पछाडि अचार चाहिँ अलिकति यसो देखाइछौँ नि, अकबरे खोर्सानी, यो चाहिँ मुला गाजर के के को अचार अरे,
नेपालको अकबरे खोर्सानी एकदम पिरो सुपर,
यो अमिलो पिरोसँगै खसी खाँदा त पचाउँछ क्या, तेल सेल झ्यामझुम झ्यामझुम झ्याममै। ल
सही दामी छ। ल यहाँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ ल, हामीहरू पनि सन्चो सुबिस्ता नै छौँ। र अब चाहिँ हामी ढिलो नगरिकन खाना सुरु गरिहालेँ।
ढिलो गऱ्यो भने सेलाउनेतिर लाग्छ यो त।
मौसम अलिक चिसो छ,
तर आज त ठिक्क पो छ है।
आज चाहिँ हल्का,
आज त वेदर त क्लिन छ है, क्लिन त छँदैछ, तर त्यति साह्रो आज चुचुचु भन्छ छैन। अब भुइँ अस्ति अस्ति तर जिउमा अनुहारमा झ्याम झ्यामे आउँथ्यो, अन्त ठिक्क ठिक्क छ।
बेसरी चिसो नि अस्ति त माइनस भएर अहिले चाहिँ अलिकति टेम्परेचर प्लसमा पुग्यो।
लु खाइसक्यो। ल ल खोर्सानी मेरो खोर्सानी चाहिँ यहाँ उब्रेको पाप्रेको छ, यो खाँदै गर्छु।
त्यसले गर्दाखेरि ट्याक्क खोर्सानी चाहिँ
लु अब खाऊँ है, लु भोक लाग्यो।
हरियो खोर्सानी बहुतै मनपर्छ, बहुतै एकदम।
अन्डाबाट स्टार्ट। लु खाएँ?
पिरो पनि टेस्टी पनि उस्तै। लिइहाल्नु ल। चाहिँ चम्चाले सुप यसो अलिक बढी छ होइन, तातो पनि छ, बहुत तातो छ।
अन्त तातो छ नि त, फेरि भरिभरि नलागे त पुग्दैन। ल एक्लो सरी गयो यो खसीको मासु झ्याममै हो नि त।
दामी एकदम टेस्टी।
दामी छ नुन ठिक छ, ल ल सर हो तातो।
चम्चा यस्तो होस्। हो भात पनि तातो, सुप पनि तातो।
अचार पनि खानु चिल्लो काट्दैन नि। वाउ दामी भएछ खसीको नि
एकदम। र
पातलो टाइपको।
मेरो पनि देखाइदिउँ न। दामी पिरो क्या खोर्सानी,
दामी पिरो छ। वाउ अचार त दामी भएछ हौ। ल तर यो मासुहरू त ह्याकुला हड्डी सबै मिसेको राम्रो है, बडो मिठो।
हड्डी मिक्स भयो चाहिँ एकदम टेस्ट आउने कि।
हो। वाह ल बडो चङ्ग भएछ,
एकदम दामी। स्पेसल।
ठुलो मिसा दिउँ?
पर्दैन, अलि एकैछिन यो तातो भएर मात्रै हो। तातो छ नि त, भात पनि तातो, सुप पनि तातो, हात हाल्दाखेरि फेरि डढिहाल्छ।
थाहा छ। वाउ एक नखाए त फेरि मिठो हुँदैन। ल बब्बर मिठो हो।
दामी हो।
मासु पनि यसरी हाल्दै चाहिँ गरौँ। यो मजाको ह्याकुला शुद्धको। ल यसले लगाएपछि धेरै आउँछ, सजिलो पनि हुन्छ।
हुन्छ। पानी पनि मजाले पाएछ होइन?
च्वाक।
यताबाट
सजिलो हुन्छ नि।
झर्दैन।
मजा पाएको।
सर्लक्क हड्डी मासु छुरे कि।
वाउ यो खसी सेलायो भने च्यापच्याप हुन्छ नि फेरि। बोसो जमिहाल्छ नि त। तातो तातो बजाइहाल्नुपर्छ।
तर अझै उमालेर पानी फालेको होइन?
हो नि, अब नत्र बोसो धेरै हुन्छ।
बोसो धेरै हुन्छ।
नै। पिरोले घाँटी साँटी कता कता सड्केर।
पिरो भयो कि? पिरो खानु मन लाग्छ, त्यही त फेरि। रातो पिरो पो हुनु।
फेरि पिरो फेरि अब्बरै खाने कि।
अचार प्लस फेरि यो डलेको छ नि।
हो, अचार पनि पिरो छ नि त हो। अनि सुप लगाइसक्यो। झ्याम झ्याम। खसीहरूमा चाहिँ यो अचार चाहिँ दामी हुन्छ है। यो खसीहरू चिल्लो हुन्छ।
त्यही त। ल। ओभर पिरो मिठो भयो।
यो अचारमा छ नि पिरो। अब टोकमा फेरि। ल, अब चाहिँ उचाल्न सकिन्छ है।
मजाले।
अब चाहिँ यसरी पातलो सुप बनाएपछि मिठो हुन्छ क्या।
झप्प मुछेर खाँदा
मासु पनि मजाले पाइछ।
पिउँदा पनि मिठो हुने, मुछेर खाँदा पनि मिठो हुने।
हो।
पिरोले एकछिन त आँसु आयो।
हो। साह्रो मिठो भएछ। फेरि भात थपी खानुपर्छ।
थोरै थोरै त थपिन्छ होला नि।
थपिन्छ। यो खसी चाहिँ साह्रो च्यापच्याप हुने कि, धेरै बोसो जम्मिने।
अलिक चिसो भएपछि च्यापच्याप हुन्छ।
हो।
अहिले त त्यस्तो भएन।
अलि छिटो नखाए त जमिन्छ। ल, अब भात थप्नु पर्छ थोरै थोरै।
ल, भात थोरै थपेर आउँछु ल। ल, भात पनि थपेर लिएर आयो है, लु।
फेरि यत्रो थप्यो।
थप्यो भात पनि।
सिद्धेर पनि।
मजाले भात चाहिँ झ्याम्मै थप्यो। सुप यता पनि हुन्छ, अब सुप पनि भयो धेरै नखाने। ल। ल। दुईवटा अन्डा चिल्ली पारिहाल्नु। सुप यता छ कि जमिहाल्छ यो। ल, खाऊँ न त।
जम्नु पहिला स्वाट्ट पारिदिइहाल्ने नि त।
लु भयो। यो खसीको विशेषता नै यस्तो क्या, जमिहाल्ने क्या। ल। ल। खोर्सानी त साह्रै मिठो। मिठो खोर्सानी त। अचार?
हजुर, पुग्यो।
किन चिल्लो काट्छ अहिले? गाजर, यो उयो काउलीको के अचार कस्तो दामी भएको, आफूले बनाएको है, स्वाद छ।
हल्का अमिलो भएछ, मिठो भएछ, होइन?
दामी भएछ हो।
अचार।
फेरि यसो खसीसँग ठिक हुन्छ नि। किन खसी चिल्लो हुन्छ। अनि अलि अमिलो खानु मन लाग्छ। स्वाद।
खसीको मासु त बहुत खायो।
मिठो भएछ। बडो मिठो भयो। पिरोले के नसर्कोस् त अनि। यहाँ पनि पिरो यस्तो रहेछ। मै अचारमा।
त्यही पनि पिरो टोक्नु मन लाग्छ के, त्यो खाने बानी गरेको हुन्छ नि।
त्यो टोक्दाखेरिको आनन्द अर्को हुन्छ नि फेरि।
एकदम स्वादिष्ट है।
फेरि उयो छ नि त अकबरे। अकबरे त अनि सोधे।
पिरोले अघि आच्यौँ आच्यौँ आएर ट्वाक्कै एउटा सिधाएर नि फेरि थपिहालेँ कि, खुसी नै भयो त्यो।
पिरोले? ल, अचार त दामी भयो।
मजा पायो।
मजा पायो। राइस? बडो मिठो गरेर। खसीको यतातिर अट्टासिने क्या।
त्यही हो।
चिल्लोहरू बोसो।
एकदम। नर्मली अझै धेरै हुन्थ्यो नि, यो उमालेर
फ्यालेर नि। बोसो फ्यालेर भनौँ न यसको। नभए त अब यो च्याप्पै हुन्छ। सरी, कति खुवाउनु। यो खसीमा त च्याप्पै हुन्छ नि त बोसो। भुइँ नै।
मजाले मिठो भयो अकबर खोर्सानीसँग बनाएको अचार। वाउ, मजाको अमिलो भएछ, च्वाक पिरो पिरो। अनि त्यो माथि फेरि प्लस अकबरे खाँदा त अनि मान्छेको हाच्छिउँ नआएर के आउने होइन, ओभर पिरो खान्छ। हाच्छिउँ आउँदै खाने।
फ्रेस अकबरे।
अब यो हो नि, हाच्छिउँ आउँदै पनि खानु त छोड्नु हुँदैन अरे नि त, पिरो खोर्सानी गर्दा जिब्रोले मागेसम्म त। राम्रो छ, मिठो छ, बास्ना हरहर टाइपको।
बानी होइन क्या, पिरो खाने बानी भएपछि मन लाग्यो, मिठो पनि हुन्छ फेरि। एकदम।
कताबाट लानु पाउनुहुन्न है। ल, यस्तो राम्रो छ अकबरे, पोटिलो छ, कटक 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 खान्छ भने।
एकदम स्वादिष्ट।
लु, अब चाहिँ बडो मिठो
एकदम मिठो भयो, टेस्टी भयो। अनि यहाँ धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू सेरा भ्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र आजको भिडियो के कस्तो लाग्छ यहाँहरूले यसो कमेन्ट गरिदिनुहोस् होइन भन्दै आजलाई चाहिँ फेरि हामी बिदा हुन चाहन्छौँ।
बिदा हुन्छौँ, हजुर।
अनि नेक्स्ट भिडियोमा चाहिँ पुनः आउनेछौँ।
Bye bye.
Bye bye. सलाम यहाँहरू सम्पूर्णलाई।
सलाम है त, ल बाई बाई।